आन्दोलनमा घोडाभन्दा माथि गोली हाल्न पाइँदैन। गोली हान्ने परिस्थिति निर्माण भए पनि अनि घोडा तलतिर गोली हानियो त, गोली त टाउकोमा हानियो, घाँटीमा हानियो, कन्चेटमा हानियो, निर्मम तरिकाले हत्या गर्ने काम भयो। गृहमन्त्री त बाहिर निक्लिन नसक्ने परिस्थिति आयो, राजीनामा गर्दा पनि ज्यान जोगाउन गाह्रो हुने परिस्थिति आयो। श्रद्धेय सभापति शेरबहादुर देउवालाई चाहिँ गएर आततायी रूपमा साङ्घातिक हमला भयो जो अमानवीय थियो। पार्टी भनेको चाहिँ सरकार बनाउनका लागि मात्रै होइन, पार्टीको आफ्नो नीति हुन्छ, सिद्धान्त हुन्छ, विचार हुन्छ। त्यो विचार र नीति सिद्धान्तलाई हामीले कहिले पनि छाड्नुहुन्न हामीले भन्यौँ, तर हाम्रो नेताहरूले सुन्नु भएन। आफ्नो पार्टीको कार्यकर्ताहरूलाई माया गर्ने ठाउँमा विपक्षका नेताहरू कहाँ गएर भोजभतेर चल्न थाल्यो, कार्यकर्ताहरू नजिक हुन थाले। तपाईँहरू गलत बाटो गइराख्नु भएको छ, देशमा भ्रष्टाचार बढ्यो, सुशासन हुन सकेन, गलत गलत निर्णयहरू गर्न थाल्नुभयो। पत्रकार साथीहरूले हामीले गरेको क्रियाकलाप मन नपराएर काहीँ कतै लेखिदिनु भयो भने लगेर जेल कोचिदिने भने त्यो निरङ्कुश पञ्चायती व्यवस्था भन्दा पनि तल्लो हरकतमा काम गर्न थालेपछि अनि त्यहाँबाट चाहिँ एकाएक कस्तो अवस्था बन्यो भने आक्रोश बढ्यो। विशेष महाधिवेशन किन पनि विशेष भइराखेको छ भने यो चाहिँ नेपाली कांग्रेसको विधानको धारा 17(2) बमोजिम 40% देशैभरिका साथीहरूले हस्ताक्षर गरेर विशेष कारणसहित केन्द्रमा निवेदन दिइसकेपछि त्यो बोलाउनु पर्ने बाध्यकारी व्यवस्था अनुरूप 54.58% महाधिवेशन प्रतिनिधि साथीहरूले हस्ताक्षर गरेर बोलाइएको हुनाले यो आफैमा यसै पनि विशेष थियो। जुन हामीले धेरै छलफल बहस धैर्यताका बावजुद हामी यो ठाउँमा किन बाध्य भएर उभिन पुग्यो भने बीपी कोइराला स्वयंले धेरै पटक चाहिँ महसुस गरेर लेखिएका किताबहरूमध्ये के भन्नुभएको पाइन्छ भने पार्टी सत्तामा पटक पटक पुगेपछि सुकिला मुकिला हुने खानेहरूको कब्जामा जान्छ, दूरदराजमा रहेका विभिन्न भूगोलको विभिन्न कुनामा रहेका कार्यकर्ताहरूको मन दुख्छ। यो पार्टीमा लामो समयदेखि त्याग तपस्या बलिदानी कुर्बानी गरेका मान्छेहरूको आँखाबाट आँसु झर्ने परिस्थिति आउँछ। त्यो दिन तपाईँ जन्मेको ठाउँको माटो आफ्नो हातमा लिएर आँखा चिम्लेर सम्झिनुहोस्, तपाईँको मनले जे भन्छ त्यो कुरा गर्न तपाईँ अगाडि बढ्नुहोस् भनेर भनेको हामीले पटक पटक पढेका छौँ। सोही रूप अहिले यस्तो एउटा अवस्था आयो कि हामीले धेरै ठाउँमा भन्यौँ सरकार सञ्चालनमा भएको तिनै तहमा भ्रष्टाचार बढ्यो, पार्टी र जनप्रतिनिधिको बीचमा समन्वय हुन सकेन, हामी आफू जित्ने नाममा पार्टीको झन्डा पनि बिर्सिन थाल्यौँ, पार्टीको रुख चिन्ह पनि बिर्सिन थाल्यौँ, आफ्नो पार्टीको कार्यकर्ताहरूलाई माया गर्ने ठाउँमा विपक्षका नेताहरू कहाँ गएर भोजभतेर चल्न थाल्यो, कार्यकर्ताहरू नजिक हुन थाले, पार्टी वास्तवमै कमजोर बनेको कुराको अनुभूति हामीलाई भयो र हामीले यो कुरा साथीहरूको बीचमा उठायौँ। साँच्ची नै पार्टी कमजोर बन्यो। त्यो पार्टीले अगाडि बढाएर टिकट दिएर जनताले जिताएर पठाएको नेताहरू जितिसकेपछि त्यो निर्वाचन क्षेत्रको पनि हुनु भएन, उहाँलाई जिताउने नजिकको पङ्क्तिको पनि हुनु भएन, उहाँहरूसँग हामीसँग काम गर्ने फुर्सद पनि भएन, पार्टीका कार्यकर्ताहरूसँग गएर मन्त्रालयमा भेटेर छलफल गर्ने फुर्सद पनि भएन। देशैभरिका साथीहरूको तमाम गुनासो आएपछि हामीहरूले भन्यौँ तपाईँहरू गलत बाटो गइराख्नु भएको छ, देशमा भ्रष्टाचार बढ्यो, सुशासन हुन सकेन, गलत गलत निर्णयहरू गर्न थाल्नुभयो। हामी चाहिँ कोलिसनको नाममा कहिले माओवादीसँग मिल्न पुग्यौँ, कहिले एमालेसँग मिल्न पुग्यौँ। गठबन्धनको एमाले र माओवादीको नेकपाको पालामा हामी अरूसँग पनि मिलेर हामी चाहिँ निर्वाचन लड्न बाध्य भयौँ। यसले पार्टी कमजोर बन्यो। पार्टी भनेको चाहिँ सरकार बनाउनका लागि मात्रै होइन, पार्टीको आफ्नो नीति हुन्छ, सिद्धान्त हुन्छ, विचार हुन्छ। त्यो विचार र नीति सिद्धान्तलाई हामीले कहिले पनि छाड्नुहुन्न हामीले भन्यौँ, तर हाम्रो नेताहरूले सुन्नु भएन। यो आवाज बुलन्द पार्ने हाम्रो नेताहरूले पार्लियामेन्टमा कुरा उठाउनु भयो भ्रष्टाचारको बारेमा। नाता हुन् या पाता हुन्, नेता हुन् या अरू हुन्, हामीले छोड्नुहुन्न हामीले भन्यौँ, उहाँहरूले सुन्नु भएन। हुँदाहुँदै कस्तो अवस्थामा पुग्यो भने यो भिजिट भिसा प्रकरणमा कुरा उठाइयो। हामी चाहिँ झन्डै दुई तिहाईको चाहिँ सरकारको नेतृत्व गरेर चाहिँ नेपाली कांग्रेस पनि त्यहाँ महत्त्वपूर्ण मुख्य दलको रूपमा बसिराख्या, तर हामीले गएर उहाँहरूलाई भनेको कुरा उहाँहरूले सुन्नु भएन। छताछुल्ल हुने परिस्थिति आइसकेपछि हामी कहाँसम्म पनि पुग्यौँ भने अहिले संसार चाहिँ विज्ञान र प्रविधिसँग जोडिएको छ। विज्ञान र प्रविधिसँग जोडिएको समयमा विज्ञान र प्रविधिको यो चमत्कारलाई अस्वीकार गर्ने गरी हामीले चाहिँ फेसबुक बन्द गर्ने, सामाजिक सञ्जाल बन्द गर्ने, आफ्नो अभिष्ट पुरा गर्ने, पत्रकार साथीहरूले हामीले गरेको क्रियाकलाप मन नपराएर काहीँ कतै लेखिदिनु भयो भने लगेर जेल कोचिदिने भने त्यो निरङ्कुश पञ्चायती व्यवस्थाभन्दा पनि तल्लो हरकतमा काम गर्न थालेपछि अनि त्यहाँबाट चाहिँ एकाएक कस्तो अवस्था बन्यो भने आक्रोश बढ्यो। जुन कुरा यहाँ हिजो हाम्रो महामन्त्रीज्यूले राम्रो व्याख्या पनि गर्नुभयो। यो आक्रोश नेपाली कांग्रेसका कार्यकर्तामा त यसै थिँदै थियो, आम जनतामा पनि बढ्यो, सरकारवाला सबैमा बढ्यो, विदेशमा रहनुहुने हाम्रा सम्पूर्ण युवाहरूमा पनि बढ्यो। लामो समयदेखि विदेशमा बसेर त्यहाँको पद्धतिसँग आफूलाई धेरै हिसाबले चाहिँ सफलतातर्फ लगेका साथीहरूको मनमा पनि यो कुरा आयो।
आइसकेपछि हामी यो विषयमा छलफल गर्दै थियौँ। त त्यो बीचमा के भयो? भाद्र २३ गतेको घटना घट्यो। भाद्र २३ गते तपाईँ हामीले चाहिँ सुनेको, जानेको, बुझेको एउटा लोकतन्त्रवादी भएर आन्दोलनमा घोडाभन्दा माथि गोली हाल्न पाइँदैन, गोली हान्ने परिस्थिति निर्माण भयो पनि। अनि घोडा तलतिर गोली हानियो त, गोली त टाउकोमा हानियो, घाँटीमा हानियो, हैन, कन्सेटमा हानियो। भनेपछि किशोर किशोरी बालबालिकाहरूलाई निर्मम तरिकाले हत्या गर्ने काम भयो। त्यसको परिणामस्वरूप भोलिपल्ट के भयो? देशमा चाहिँ ठुलो चाहिँ विद्रोहको चाहिँ सिम्टम देखा पर्यो। नेताहरू, देशको प्रधानमन्त्री हेलिकप्टर चढेर भाग्नुपर्ने परिस्थिति आयो। गृहमन्त्री त बाहिर निक्लिन नसक्ने परिस्थिति आयो। राजीनामा गर्दा पनि ज्यान जोगाउन गाह्रो हुने परिस्थिति आयो। हामीले चाहिँ मन्त्रीहरूलाई चाहिँ राम्रो राम्रो क्वार्टर बनाएर छानेर बसेको चाहिँ क्वार्टरभित्रको सुरक्षाले काम गरेन। क्वार्टरबाट मन्त्रीहरू भागेर चाहिँ ज्यान जोगाउन बाध्य भए। नेताहरूको चाहिँ घर जल्यो। श्रद्धेय सभापति शेरबहादुर देउवालाई चाहिँ गएर आततायी रूपमा साङ्घातिक हमला भयो, जो अमानवीय थियो। तर त्यो बेलामा पनि त्यो चाहिँ आवाजहरू बुलन्द गरेर कठैबाट भन्ने मान्छेको सङ्ख्या कति भयो हामीले हेऱ्यौँ त्यो सबै कुरालाई। जुन आगजनी भयो, सर्वोच्च अदालत जल्ने काम भयो, सिंहदरबार जल्ने काम भयो। हाम्रो चाहिँ सैनिक मुख्यालयको जम्मा ५० मिटर अगाडिको चाहिँ कार्यालयहरू जल्छन्, हाम्रो देशको सुरक्षा चुप लागेर बसेको अवस्था देखिन्छ। राष्ट्रपति सेनाको पनि परमधिपति हुने व्यवस्था छ, राष्ट्रपतिको कार्यालय जलाइएको छ, त्यसको अगाडिपट्टि भैरवनाथ जस्तो सशक्त गण ती छ। भनेपछि हामीले के बुझ्नु पर्यो भने कसैको पनि साथ हामीलाई रहेन। त्यो कुराको महसुस हामीले गर्नुपर्ने अवस्था देखा पर्यो।